नमस्ते, मेरो स्कुल अनलाइन प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामीले यस भिडियोमा क्लास 11 बोटनीको च्याप्टर 2 सेल बायोलोजीलाई सुरु गर्न गइरहेका छौँ र यस भिडियोमा रहेर हामीले सेल बायोलोजीका केही टपिकहरूलाई डिस्कस गर्नेछौँ। फर्स्टमा जाउँ इन्ट्रोडक्सन टु सेल। सेललाई इन्ट्रोड्युस गर्नुभन्दा अगाडि चाहिँ के बुझ्नु जरुरी छ भने life exist only in the form of cells. यदि लाइफ चाहिँ सिङ्गल सेलमा एक्जिस्ट छ भने त्यसलाई हामीले युनिसेलुलर भन्छौँ भने मेनी सेल्सहरू मिलेर लाइफ बनेको छ भने त्यसलाई हामीले मल्टिसेलुलर भनेर भन्छौँ। लाइफ भनेकै सेल हो भनेर हामीले बुझ्यौँ। सेल भनेको के हो त? The cell is the smallest and the simplest unit capable of carrying all the life activities. लाइफको जति पनि एक्टिभिटिजहरू हुन्छ त्यसलाई चाहिँ क्यारी गर्न सक्ने एउटा सिम्पल एन्ड स्मलेस्ट मोलिक्युललाई चाहिँ हामीले सेल भन्छौँ। स्ट्रक्चरली कुरा गर्दाखेरि चाहिँ सेल भनेको के हो त? It is a mass of protoplasm surrounded by a semi-permeable membrane and capable of independent existence. Cell भनेको चाहिँ के हो त? प्रोटोप्लाज्मको एउटा मास हो। प्रोटोप्लाज्म भनेको के हो? Living content of the cell. सेलको भित्र हुने लिभिङ कन्टेन्टलाई हामीले प्रोटोप्लाज्म भन्छौँ। It is a mass of a protoplasm surrounded by a semi-permeable membrane. Cell के हो त? यो सपोज मानौ यसभित्र चाहिँ जति पनि लिभिङ कन्टेन्टहरू छ त्यसलाई हामीले प्रोटोप्लाज्म भन्यौँ। त्यस्तै cell is surrounded by a semi permeable membrane. यो मेम्ब्रेन जुन छ त्यसलाई चाहिँ हामीले मानौ यो सेमी पर्मिएबल मेम्ब्रेन हो and this structure is the cell and it is capable of the independent existence भनेको केही चिजमा पनि डिपेन्ड नभइकन आफ्नो इन्डिपेन्डेन्ट लाइफ जिउन सक्छ भने त्यसलाई चाहिँ हामीले सेल भनेर भन्छौँ। सेल भनेको चाहिँ के हो भने it is a basic structural and functional unit of life. Basic structural and functional unit किन भनिएको हो भने स्ट्रक्चरल किन हो त? किनभने यसले चाहिँ मल्टिसेलुलर अर्गानिजम्सहरूमा चाहिँ बिल्डिङ ब्लक्सको रूपमा काम गरेर चाहिँ मल्टिसेलुलर अर्गानिजम बनाउनमा हेल्प गर्छ। त्यस्तै बेसिक फङ्सनल युनिट किन हो त सेल भने लाइफमा हुने जति पनि प्रोसेसेसहरू छन्, लाइफका प्रोसेसहरू जस्तै ग्रोथ एन्ड डेभलपमेन्टदेखि लिएर अरू थुप्रै जेनरल प्रोसेसहरू जस्तै रेस्पिरेसन अथवा रिप्रोडक्सन, एक्सक्रिसन्सहरू जति पनि छन् तिनीहरूलाई चाहिँ सेलको थ्रुबाट मात्रै क्यारी गर्न सकिन्छ। त्यसैले सेल भनेको फङ्सनल युनिट अफ लाइफ हो। र सेललाई इन्ट्रोड्युस गरिसकेपछि चाहिँ सेल चाहिँ कसरी डिस्कभर भयो भनेर बुझ्नु पर्दाखेरि चाहिँ डिस्कभरी अफ सेल्समा जानुभन्दा अगाडि चाहिँ सेलको बारेमा स्टडी चाहिँ कहिले सुरु भयो भने the study of cell began only after the discovery of compound microscope by Z Jansen in 1590। भनेको जेड ज्यानसेन भन्ने साइन्टिस्टले 1590मा कम्पाउन्ड माइक्रोस्कोपको डिस्कभर गरेपछि मात्रै सेलको स्टडी सुरु भएको हो। सेकेन्डमा जाँदाखेरि चाहिँ the term sale जुन छ it was introduced by British scientist Robert Hooke in 1665 after observing the slices of cork under a microscope. Cell भन्ने वर्ड चाहिँ कसरी आएको रहेछ त? ब्रिटिस साइन्टिस्ट रोबर्ट हुकले चाहिँ कर्कको स्लाइसहरू, कर्क भनेको चाहिँ के हो भने dead tissue of plant, dead tissue of plant, यसलाई चाहिँ माइक्रोस्कोपको अन्डर स्टडी गर्दाखेरि चाहिँ उहाँले चाहिँ के पाउनुभयो भने एउटा पोरस हलो स्ट्रक्चर भनेर चाहिँ देखियो यो, र त्यसकै आधारमा चाहिँ सेलको नेमिङ भयो। कसरी सेल भनेर नेमिङ भयो भने चाहिँ लेटिनमा चाहिँ सेला भनेको होलो स्पेस हो र माइक्रोस्कोपमा हेर्दाखेरि होलो स्पेस देखिएको हुनाले चाहिँ यसलाई सेल भनेर नेमिङ गरियो। त्यस्तै स्टडी हुँदै जाँदाखेरि चाहिँ in 1675 a Dutch microbiologist Antonie van Leeuwenhoek first observed the living cells and found that cells are not just the hollow spaces but have some organization. Study गर्दै जाँदाखेरि के भयो भने 1675मा चाहिँ एन्टोनी भेन लिवेनहुकले चाहिँ लिभिङ सेल्सलाई अब्जर्भ गर्दाखेरि माइक्रोस्कोपमा के पाउनुभयो भने सेल्स भनेको एउटा होलो स्पेस मात्र होइन, भित्र पनि केही खालको अर्गनाइजेसन हुन्छ भनेर पत्ता लगाउनु भयो। त्यस्तै 1831मा चाहिँ रोबर्ट ब्राउनले चाहिँ के पत्ता लगाउनु भयो भने he discovered the presence of little sphere inside the cells of the orchid roots. Orchid रुट्सहरूको सेल्सलाई observe गर्दाखेरि चाहिँ उहाँले के पाउनुभयो भने त्यो सेलभित्र चाहिँ एउटा स्फियर लाइक स्ट्रक्चर हुन्छ जसलाई चाहिँ पछि गएर चाहिँ न्युक्लियस भनेर नेमिङ गरियो। नेक्स्ट चाहिँ सेल थ्योरी फर्मुलेट भयो 1838 1839 को बिचमा चाहिँ, जुन चाहिँ दुईटा जर्मन बायोलोजिस्टहरू स्केलेडेन र स्केवानले फर्मुलेट गर्नुभयो। प्लान्ट र एनिमल टिस्युजको इन्डिपेन्डेन्ट स्टडीबाट चाहिँ सेल थ्योरी फर्मुलेट भयो।
त्यस्तै 1839मा चाहिँ पर्किन्जे भन्ने साइन्टिस्टले चाहिँ introduce the term protoplasm, which is the living content of the cell, also called as the physical basis of life. र यो प्रोटोप्लाज्म चाहिँ लिभिङ कन्टेन्ट हो भनेर चाहिँ पर्किन्जेले 1839मा डिस्कभर गर्नुभयो। त्यस्तै नेक्स्ट जाँदाखेरि चाहिँ अर्को इम्पोर्टेन्ट कन्ट्रिब्युसन दिने साइन्टिस्ट भनेको चाहिँ रुडोल्फ भिर्को, जसले चाहिँ 1855मा चाहिँ के भन्नुभयो भने he stated the facts that new cells originate from the pre existing cells। भनेको चाहिँ नयाँ सेल्सहरू जुन हुन्छ, यो एउटा सेल भयो, यसबाट नयाँ नयाँ सेल्सहरू जुन बन्दै जान्छ त्यो चाहिँ अलरेडी एक्जिस्टिङ सेलबाट चाहिँ बन्दै जान्छ भनेर चाहिँ उहाँले भन्नुभयो 1855मा। सो यो भयो केही साइन्टिस्टहरूको कन्ट्रिब्युसन सेलको डिस्कभरीमा। नेक्स्ट जान्छौँ हामी सेल थ्योरीमा। सेल थ्योरी भनेको चाहिँ के हो त? The theory which states the fact that the cell is a basic unit of biological organization भनेको बायोलोजिकल अर्गनाइजेसनको एउटा बेसिक युनिट हो जसले स्ट्रक्चरल र फङ्सनल रोल प्ले गरेको हुन्छ। This theory was developed independently by the German biologist Schleiden and Schwann in 1838-39। र यो सेल थ्योरीमा जति पनि सेलको फिचर्सहरू दिएको थियो त्यसलाई चाहिँ लेटर चाहिँ मोडिफाई गरिएको थियो र cell theory was later modified by Virchow in 1855। यो मोडिफिकेसन चाहिँ किन गर्नु पर्यो भने यो जुन स्केलेडेन र स्केवानले दिएको थ्योरी थियो त्यसमा चाहिँ न्यू सेल्सहरू कसरी एराइज हुन्छ भनेर चाहिँ डिस्क्राइब गरेको थिएन, जसलाई चाहिँ भिर्कोले डिस्क्राइब गरेर मोडिफाइड सेल थ्योरी बन्यो। र त्यो मोडिफाइड सेल थ्योरीलाई चाहिँ हामीले cell principles or cell doctrine पनि भन्छौँ। अब सेल थ्योरीका पोइन्ट्सहरूमा जानु पर्दाखेरि चाहिँ the points of the modified cell theory are as follows. फर्स्टमा चाहिँ all living organisms are made up of cells and their products. सबै लिभिङ अर्गानिजम्सहरू आइदर सेलले बनेको हुन्छ अथवा सेलका प्रोडक्टहरू जस्तै मेनी मेनी सेल्सहरू मिलेर बनेको हुन्छ। त्यस्तै नेक्स्ट पोइन्ट भनेको चाहिँ a cell is the structural and functional unit of life भनेको स्ट्रक्चर्सहरू बनाउनमा हेल्प गरिरहेको हुन्छ। जस्तै मल्टिसेलुलर अर्गानिजम्सहरूमा चाहिँ के हुन्छ त, सेल सेल मिलेर टिस्यु बनेको हुन्छ, त्यस्तै टिस्यु टिस्यु मिलेर चाहिँ अर्ग्यान बनेको हुन्छ, अर्ग्यान अर्ग्यान मिलेर चाहिँ अर्ग्यान सिस्टम बनेको हुन्छ र अर्ग्यान सिस्टमबाट चाहिँ एउटा अर्गानिजमको डेभलपमेन्ट हुन्छ। सो सेल भनेको चाहिँ एउटा स्ट्रक्चरल युनिट हो। त्यस्तै it is the functional unit. यो फङ्सनल युनिट किन हो त भनेर चाहिँ हामीले माथि डिस्कस गरिसकेका छौँ। थर्ड पोइन्टमा जानु पर्दाखेरि चाहिँ all cells are basically similar in chemical composition and metabolic functions. बडीमा जति पनि सेल्सहरू छन् तिनीहरूको केमिकल कम्पोजिसन जुन छ त्यो चाहिँ बेसिकल्ली सिमिलर नै हुन्छ। भनेको सेलभित्रको कन्टेन्टहरू जति पनि छन्, सेल अर्गानेल्सहरू भयो अथवा अरू जेनेटिक इन्फर्मेसन क्यारी गर्ने मोलिक्युल्सहरू भयो, त्यो चाहिँ बेसिकल्ली सिमिलर नै हुन्छन्। त्यस्तै मेटाबोलिक फङ्सन्स भनेको बडीको जति पनि मेटाबोलिक एक्टिभिटिजहरू छन् त्यो पनि सिमिलर सिमिलर रूपमा नै क्यारी गरिरहेका हुन्छन् प्रत्येक सेल्सहरूले। नेक्स्ट पोइन्टमा जाँदाखेरि चाहिँ all cells arise from the pre existing cells भनेको चाहिँ के हो त, प्रत्येक सेल चाहिँ अलरेडी एक्जिस्ट, अलरेडी भइरहेको सेलबाट चाहिँ एराइज गर्छ। यो अलरेडी प्रेजेन्ट सेल हो भने यसबाट चाहिँ न्यू सेल बन्छ। त्यस्तै नेक्स्ट पोइन्ट भनेको चाहिँ each cell is made of a mass of protoplasm which determines the activities of the cell. प्रत्येक सेल चाहिँ प्रोटोप्लाज्मिक मासले बनेको हुन्छ। र नेक्स्ट पोइन्ट भनेको चाहिँ the functions of an organism as a whole is the outcome of activities and interactions of the constituent cells. भनेको चाहिँ जति पनि अर्गानिजमको फङ्सन छ त्यो चाहिँ सेल्सहरूको एक्टिभिटिजको आउटकम हो। त्यस्तै सेल्स सेल्सको बिचको इन्टरेक्सनबाट भएको आउटकम हो। अब जाउँ सेल थ्योरीको सर्ट कमिङ्समा। सेल थ्योरीले अर्गानिजम्सको बारेमा जति पनि कुराहरू भने पनि यसका केही लिमिटेसन्सहरू छन्। The cell theory holds true for almost all the organisms. However, there are some limitations. First limitation भनेको चाहिँ के हो भने viruses are the simplest form of life without the presence of cell. Cell थ्योरीले चाहिँ के भन्छ भने प्रत्येक अर्गानिजम चाहिँ सेल अथवा त्यसको प्रोडक्टबाट बनेको छ भनेर भन्छ। तर भाइरसमा चाहिँ के हुन्छ त, भाइरस पनि एउटा सिम्पलेस्ट फर्म अफ लाइफ हो, तर यसमा चाहिँ सेलको प्रेजेन्स हुँदैन, जसले गर्दा भाइरसेसहरूले चाहिँ सेल थ्योरीलाई फलो गर्दैनन्। त्यस्तै नेक्स्ट लिमिटेसन भनेको चाहिँ cell theory does not explain the structural organization of the prokaryotic cells. Prokaryotic cells भनेको चाहिँ प्रिमिटिभ टाइप अफ सेल्स हो। यसमा चाहिँ के हुन्छ भने न्युक्लियाई जुन हुन्छ त्यो चाहिँ ट्रु न्युक्लियाई प्रेजेन्ट हुँदैन र त्यसैले गर्दाखेरि चाहिँ सेल थ्योरीले चाहिँ प्रोक्यारियोटिक सेल्सहरूको स्ट्रक्चरल अर्गनाइजेसनलाई चाहिँ डिस्क्राइब गर्न अथवा एक्सप्लेन गर्न सकेको छैन। नेक्स्ट लिमिटेसन भनेको चाहिँ cell theory fails to explain the coenocytic condition.
of the cells in some lower plants. भनेको चाहिँ सिनोसाइटिक कन्डिसन भनेको के हो भने मल्टिन्युक्लिएटेड सेल्सहरू हो। यो भनेको चाहिँ मल्टिन्युक्लिएटेड सेल्स हो। यसमा चाहिँ के हुन्छ भने सिनोसाइटिक कन्डिसन भनेको चाहिँ न्युक्लियसको मात्र डिभिजन भइरहेको छ र मल्टिन्युक्लिएटेड सेल्सहरू भनेको चाहिँ एउटै सेलभित्र चाहिँ मल्टिपल न्युक्लियाहरू प्रेजेन्ट हुन्छ र यस्तो कन्डिसनलाई चाहिँ सेल थ्योरीले एक्सप्लेन गर्न सकेको छैन। र यस्तो कन्डिसन चाहिँ केमा पाइन्छ भने some lower plants like Rhizopus, म्युकर्सहरूमा चाहिँ सिनोसाइटिक कन्डिसन देखिन्छ। नेक्स्ट लिमिटेसन भनेको चाहिँ के छ भने RBCs and sieve tubes lack the nucleus and vital cell organelles. Cell थ्योरीले के भनेको छ भने सेल जुन हुन्छ त्यो चाहिँ मास अफ प्रोटोप्लाजमबाट बनेको हुन्छ भनेर भनेको छ। तर आरबिसी र सिप ट्युब्सहरूमा चाहिँ के हुन्छ भने आरबिसी भनेको रेड ब्लड सेल्सहरू भयो, त्यस्तै सिप ट्युब्स भनेको पनि प्लान्टमा प्रेजेन्ट हुने स्ट्रक्चर हो। यिनीहरू दुइटामा चाहिँ न्युक्लियसको प्रेजेन्स हुँदैन, त्यस्तै भाइटल सेल अर्गनेल्सहरू पनि प्रेजेन्ट नहुने हुनाले सेल थ्योरीको फिचर्सलाई चाहिँ यिनीहरूले फलो गर्दैनन्। सो यो भयो सेल थ्योरीको केही सर्टकमिङ्सहरू। र यसरी हामीले यस च्याप्टरमा सेलको इन्ट्रोडक्सन दियौँ, डिस्कभरी कसरी भयो भनेर थाहा पायौँ अनि सेल थ्योरीको बारेमा जान्यौँ। नेक्स्ट भिडियोमा चाहिँ हामी cell as a autonomous unit भनेर डिस्कस गर्नेछौँ। हस् त, धन्यवाद।